तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, सडकदेखि सदन र चिया पसलदेखि सामाजिक सञ्जालसम्म सरकार डाक्टर गोविन्द केसीसँग झुक्यो कि ढिलै भए पनि मुद्दाको गम्भीरता बुझेर सहमति गर्यो भन्ने बहस प्रखर भएको छ। ठिक यस्तै कोणबाट सरकारका हर गतिविधिमाथि प्रतिपक्षले प्रश्न उठाउँदा सत्तापक्ष रक्षात्मक स्थितिमा छ। प्रतिपक्ष र ऊ निकटको बौद्धिक भनिने ठानिने समूहले सरकार अधिनायकवादी बन्दै गरेको दाबी जिकिर पेश गरिरहँदा सत्तापक्ष र ऊ सन्निकट अर्को बौद्धिक भनिने ठानिने समूह सरकारको लयलाई सकारात्मक ठान्छ। आम नागरिक पनि दलीय आस्था अनुसार सरकारका कामको आलोचना या तारिफ गर्छ। विपक्षी जमातले समृद्धि र विकास खै, रेल र पानी जहाज कहाँ चल्यो, भ्रष्टाचार कति घट्यो, सुशासन कति अभिवृद्धि भयो भन्दै सरकारतर्फ औंला तेर्स्याउँदा सत्तापक्षी 4 महिनामै 5 वर्षको परिणाम खोजेर हुन्छ भन्ने तर्क गर्छ। पक्ष र विपक्षमा तर्कबाजी भइरहँदा आज हामीले सरकारको प्रारम्भिक लय केलाउने प्रयास गरेका छौँ। पूर्ण परिणामको प्रतीक्षाका बीच सरकारले अहिलेसम्म कुन कुन क्षेत्रमा सकारात्मक सुरुवात गर्यो त, सुरुमा त्यसको चर्चा गरौँ।
संसदको 2/3 समर्थन सहित केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको करिब आधा वर्ष भयो। संविधान सभाबाट नयाँ संविधान जारी भएपछि सम्पन्न पहिलो प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन एमाले र माओवादी गठबन्धनले बहुमत पाएपछि ओलीको नेतृत्वमा वर्तमान सरकार बनेको हो। 2/3 सांसदको समर्थनमा बनेको र स्थिर भनिएको सरकारले समृद्धिको लहर ल्याउने जनअपेक्षा थियो। तर कतिपयले वर्तमान सरकारले कुनै उल्लेख्य सकारात्मक कामको सुरुवात समेत नगरेको भन्दै आलोचना गरिरहेका छन्। सरकारले भने वर्षौंदेखिको बेथिति हटाएर सकारात्मक काम गर्न कठिन भइरहे पनि केही महत्त्वपूर्ण प्रयास भइरहेको दावी गरेको छ। बजेटसँगै सरकारका केही निर्णयहरू विवादित रहे पनि केही सकारात्मक प्रयास भने गरिरहेकै देखिन्छ। वर्तमान सरकारले सुरु गरेका केही सकारात्मक प्रयासहरू। 1. डाक्टर गोविन्द केसीसँग सहमति। चिकित्सा शिक्षा सुधारको माग गर्दै 15औं अनसन बसेका डाक्टर गोविन्द केसीसँग ओली सरकारले 7 बुँदे सम्झौता गरेको छ। 15औं अनसनको 27औं दिन अर्थात् बिहिबार सरकारले डाक्टर केसीसँग गरेको सहमतिलाई निकै महत्त्वका साथ हेरिएको छ। 2. दुई वाइड बडी विमान थपिए। नेपाल वायु सेवा निगमले बिहिबार दोस्रो वाइड बडी विमान नेपाल ल्याएको छ। निगमले युरोपेली कम्पनी एयरबसले उत्पादन गरेको जहाज अमेरिकाको AAR कम्पनीसँग किनेको हो। विमानको लागत 209.6 मिलियन अमेरिकी डलर अर्थात् 21 अर्ब 90 करोड रुपैयाँ छ। यसअघि गत असार 14 गते निगमले पहिलो वाइड बडी विमान नेपाल ल्याएको थियो। 3. अरुण तेस्रोको शिलान्यास। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणमा 900 मेगावाट क्षमताको अरुण तेस्रो परियोजना शिलान्यास भएको छ। भारतीय लगानीमै परियोजना सञ्चालन अघि बढाउने गरी सम्झौता समेत भएको छ। 4. यातायात क्षेत्रमा सिन्डिकेट अन्त्यको प्रयास। यातायात तथा भौतिक पूर्वाधार र गृह मन्त्रालयको समन्वयमा सरकारले यातायात क्षेत्रमा वर्षौंदेखि कायम एकाधिकार सिन्डिकेट तोडेर अन्य क्षेत्रमा पनि एकाधिकार अन्त्य गर्ने प्रयास गरेको छ। केही यातायात समितिको हालीमुहालीमा सर्वसाधारण यात्रुले भोगिरहेको शास्ति र हैरानी अन्त्य हुने अपेक्षा गरे पनि पूर्ण कार्यान्वयन हुन सकेको छैन। अन्य क्षेत्रमा रहेको सिन्डिकेट अन्त्यमा भने सरकारले अहिलेसम्म तत्परता देखाएको छैन। 5. सुन तस्करीमाथि कारबाही। 33.5 किलो सुन तस्करीको आरोपी समातेर सरकारले समिति मार्फत छानबिनमा सक्रियता देखायो। सरकारको सक्रियतालाई आम सर्वसाधारणले सकारात्मक रूपमा लिए। तर पनि छानबिन समितिले अहिलेसम्म सुन तस्करीको जाल तोड्ने गरी प्रतिवेदन ल्याउन भने सकेको छैन। 6. श्रमिकको ज्याला वृद्धि। वर्तमान सरकारले श्रमिकको ज्यालामा 39% वृद्धि गरेको छ। श्रम ऐन अनुसार वृद्धि ज्याला अहिलेसम्मकै उच्च हो। 7. वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रणको प्रयास। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रणको प्रयास गरेका छन्। मलेसियामा बढी सेवा शुल्क लिएर पठाउँदै आएको कम्पनीमाथि कारवाही अघि बढाएर ठगी नियन्त्रण प्रयास गरिएको हो। 8. सन्तुलित छिमेक नीतिको प्रयास। गत चैत 23 गतेदेखि 25 गतेसम्म भारतको राजकीय भ्रमण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले असार 5 गतेदेखि 10 गतेसम्म अर्को छिमेकी राष्ट्र चीनको भ्रमण गरे। प्रधानमन्त्रीकै निमन्त्रणामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले वैशाख 28 र 29 गते नेपालको राजकीय भ्रमण गरे। अब चिनिया राष्ट्रपतिले पनि नेपालको भ्रमण गर्ने बताइएको छ। यसले दुई देशबीचको सम्बन्ध नयाँ ढंगले अघि बढेको संकेत गर्छ। 9. भारतीय दूतावासको क्याम्प बन्द। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको समझदारी अनुसार विराटनगर स्थित भारतीय दूतावासले सञ्चालन गर्दै आएको फिल्ड अफिस क्याम्प बन्द भएको छ। 10. राष्ट्रिय गौरवका आयोजना प्राथमिकतामा। सरकारले राष्ट्रिय गौरवको आयोजनालाई प्राथमिकतामा राखेर काम अघि बढाएको छ। पर्याप्त बजेट विनियोजन र लक्ष्य समेत निर्धारण गर्दै प्रधानमन्त्री कार्यालयबाटै प्रत्यक्ष अनुगमन सुरु भएको छ। 11. राजदूत नियुक्तिमा मापदण्ड। सरकारले मन्त्री परिषदबाट मापदण्ड पारित गरेर राजदूत नियुक्ति केही पारदर्शीसँगै योग्य र सक्षम व्यक्तिहरू छनौट गर्ने प्रयास गरेको छ। 14 बुँदे नियुक्ति सम्बन्धी मापदण्डभित्र राजदूतका लागि योग्यता र अनुभव तोकिएको छ। 12. पानी जहाज सञ्चालन सहमतिको कार्यान्वयन प्रयास। भारतसँग भएको जलमार्ग सम्बन्धी सम्झौता अनुसार पानी जहाज सञ्चालन, रक्सौल वीरगञ्ज काठमाडौँ रेल सञ्चालन, डुबान समस्या समाधानका विषयमा काठमाडौँमा द्विपक्षीय छलफल सम्पन्न भएको छ। कोशी, गण्डकी, नारायणी र कर्णालीमा पानी जहाज सञ्चालन सम्बन्धी सम्भाव्यता अघि बढाउने र 6 महिनाभित्र नारायणीमा स्टिमर सञ्चालनको प्रयास भएको छ। 13. स्थानीय तहको दरबन्दी स्वीकृति र नमुना कानुन। संघीयता कार्यान्वयनलाई अघि बढाउन सरकारले स्थानीय तहका लागि 57,666 दरबन्दीको स्वीकृति गरेर कर्मचारीलाई पठाएको छ। त्यस्तै प्रदेश सञ्चालनका लागि 15वटा नमुना कानुन बनाएर पठाएको छ। 14. लोडसेडिङ मुक्त देश घोषणा। ऊर्जा मन्त्रालयले औद्योगिक क्षेत्रमा लोडसेडिङ अन्त्य गर्दै देशलाई लोडसेडिङ मुक्त घोषणा गरेको छ। साना आयोजनाका 28 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। 15. त्रिभुवन विमानस्थल 21 घण्टा सञ्चालन। सरकारले जेठ 7 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 21 घण्टा सञ्चालनमा ल्याएको छ। आन्तरिक विमान उडानका लागि काभ्रेमा वैकल्पिक विमानस्थलको छनौट गरेको छ। 16. विद्यार्थी भर्ना अभियान सार्थक। प्रधानमन्त्री केपी शर्मा ओलीले मुगुबाट सुरु गरेको भर्ना अभियानमा मन्त्री, सांसदहरू, सरकारी अधिकारीहरू अभिभावक बनेर 668 जना विद्यार्थी भर्ना भए। 17. कृषिमा 58 बुँदे कार्ययोजना। कृषि मन्त्रालयले 58 बुँदे कार्ययोजना सार्वजनिक गरेर काम सुरु गरेको छ। भू उपयोग ऐन, नक्सा जाँचपास ऐन, भूमि मालपोत गुठीसँग सम्बन्धित ऐन संशोधन मार्फत भूमिको वर्गीकरणको तयारी भइरहेको छ। 18. रेल सञ्चालनको प्रयास। केरुङ काठमाडौँ रेल सञ्चालनको सम्भाव्यता अध्ययन सुरु भएको छ। चीनसँग रेल सञ्चालन र पारवहन तथा यातायात सम्बन्धी सम्झौता कार्यान्वयनका लागि बैठक समेत सम्पन्न भएर सम्भाव्यता अध्ययन अघि बढेको हो। 19. तराई मधेस काठमाडौँ द्रुत मार्ग निर्माणको ठेक्का प्रक्रिया सुरु। तराई मधेस काठमाडौँ द्रुत मार्ग निर्माणलाई तीव्रता दिँदै 5 वर्षे कार्यकालमा सम्पन्न गर्ने गरी विभिन्न खण्डको ठेक्का प्रक्रिया सुरु भएको छ। 20. विमानस्थल सञ्चालनका प्रयासहरू। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थललाई सन् 2019 भित्रै सञ्चालनमा ल्याउने घोषणा भएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कनले अड्काइरहेको काम सुल्झिएको छ। यसरी केपी शर्मा ओली नेतृत्वको सरकारले आधा वर्षको अवधिमा केही सकारात्मक प्रयासको सुरुवात गरेको छ। तर वर्तमान सरकार विवाद रहित भने छैन। सरकारले गरेका केही निर्णयहरू र मन्त्रीका गतिविधिका कारण यो सरकार विवादित बनेको छ।
सरकारले यो अवधिमा गरेको कामका बारेमा विभिन्न तह र तबकाका नागरिक तथा विश्लेषकहरूले आआफ्नो कोणबाट विश्लेषण गरेका छन्।
विपक्षीले भने चाहिँ सरकारले गति नै नलिएको पनि होइन र सत्ता पक्षले दाबी गरे झैँ द्रुत गति समातेको पनि छैन। जनम्यान्डेट र अपेक्षा, चुनावी नारा, प्रधानमन्त्री र मन्त्रीका सुरुवाती भाषण र चुरीफुरी अनुसार सरकारले काम देखाउन नसकेको चाहिँ सत्य हो। 2/3 बहुमत प्राप्त सरकारले सुरुवातमा लिएको गति बिस्तारै घट्दा आम अपेक्षा खुम्चिएको छ। केही मन्त्रीका अभिव्यक्ति र हरकतले पनि सरकारको आलोचनाको ग्राफ बढाएको छ। जनजीविकासँग सम्बन्धित विषयभन्दा रेल र पानी जहाजतिर दौडियो भन्ने आम गुनासो सरकारको तत्कालीन चुनौती हो। 5 वर्षपछि पनि वाम सरकारको निरन्तरताको आधार बनाउनु चाहिँ नेकपाको सबैभन्दा ठूलो चुनौती हो। दलगत आस्था भन्दा बाहिर रहेर सरकारको गति र मतिको सटिक समीक्षा गर्नेछौँ, तर ब्रेकपछि। 2069 सालदेखि जिउँदो जाग्दो रहेको र हरेक सरकारलाई आछु आछु पार्दै आएका डाक्टर गोविन्द केसीका माग कानुनी कोणबाटै सम्बोधन गर्नु सरकारको ठूलो सफलता हो। भलै कसै कसैले हामी नउठेको भए डाक्टर केसी सधैँका लागि सुतेका सुतै हुन्थे भनेर दाबी किन नगरून्। अघिल्ला सरकारले अगाडि बढाएका योजनाले गति लिँदा त्यसको केही जस वर्तमान सरकारको थाप्लोमा पनि आइपुगेको छ। विमान खरिद र लोड सेडिङ अन्त्य त्यसको उदाहरण हो। हल्ला खल्ला धेरै भए पनि सुन तस्करी प्रकरणमा ठूला माछा हात लागेन। सिन्डिकेट अन्त्य भनिए पनि सार्थक परिणाम अझै आएको छैन। यही पृष्ठभूमिमा पूर्व वामपन्थी नेता राधाकृष्ण मैनाली र विश्लेषक पुरञ्जन आचार्य सरकारको गति र मतिबारे के भन्छन्, अब त्यो सुनौ।
सुरु सुरुमा यो गाडीको सिन्डिकेट तोड्ने कुरो जुन ठुलो हैसियतमा आयो, त्यो पनि मान्छेले त्यसलाई धेरै पोजिटिभ रूपमा लिए, तर पछि गएर त्यो क्रम सेलाउँदै गयो भने चाहिँ अब त्यसै गरी यो ठेकेदारहरूले बाटोको जुन यहाँ देशमा अस्तव्यस्त अवस्था भनेको सडक हो, अथवा दुनियाँमा हेरिने देशको सुन्दरता नाप्ने, त्यसको सांस्कृतिकपनलाई नाप्ने भनेको चिजै सडक हुन्छ। अब हाम्रै सडक चाहिँ देशव्यापी रूपमा जुन बेहाल छ चाहिँ अथवा करिब करिब 50% भन्दा बेसी सडकहरू बेहाल छन्। त्यस्तो बेलामा ठेका नलगाएको भने गभर्मेन्टले ठेका लगाएको छ, तर ठेकेदारले एउटै ठेकेदारले 4-5वटा ठेका लिने अनि लामो समयसम्म ठेका लिने अनि त्यो समयमै नगर्ने जुन प्रकृति थियो त्यसलाई कारवाही गर्ने जुन एउटा रुमर सरकारतर्फबाट जुन अगाडि आयो त्यसले एउटा पोजिटिभ साइन त दिएको थियो, तर त्यो पनि बिस्तारै पछि गएर सेलाउँदै गयो।
स्टार्टिङ 2 महिनाको सुरुको धेरै राम्रो थियो। भारत भिजिट उहाँको चाहिँ एकदमै राम्रो थियो, गौरवशाली थियो। त्यसले भारतलाई नेपाल पनि एउटा सार्वभौम राष्ट्र हो, योसँग चाहिँ बराबरको एउटा सम्बन्ध र सहमति गर्न सकिन्छ भन्ने भावना उहाँले जगाउनु भयो। भारतको भिजिट उहाँको राम्रो थियो, उहाँको चाइनाको भिजिट पनि राम्रो थियो, होइन। यो उहाँले भू राजनीतिमा केही हदसम्म ब्यालेन्स पनि थियो होला। उहाँका चाहिँ गभर्नेन्सका साइडहरूमा चाहिँ एकदमै राम्रो थियो सुरुको दिनमा। मैले भनिहालेँ चाहिँ त्यो अब टाइममा काम नगर्ने ठेकेदारहरूलाई उहाँले समातिरहनु चाहिँ भएको थियो, टाइममा काम गर्नलाई चाहिँ फोर्स गरिरहनु भएको थियो, त्यसले खुसी भएको थियो नेपाली जनता। त्यस्तै गरी सुन तस्करहरूलाई समात्नु भएको थियो, त्यसले खुसी भएको थियो। एउटा आपराधिक गिरोह भुइँफुट्टा वर्गको उदय भएको थियो नेपालमा। त्यस्तै अब सिन्डिकेटको मैले कुराहरू गरेँ, होइन। उहाँले धेरै कुराहरू चाहिँ सुरुवात एकदमै राम्रो थियो, ब्युटिफुल थियो सुरुवात चाहिँ।
एक नम्बर हाम्रो समयमा बजेट आयो, अब करप्सन नियन्त्रण गर्छु भन्ने प्रतिबद्धता आयो, अनि तेस्रो अब यो सडक सुधार गर्छु भन्ने त्यहाँ प्रतिबद्धता आयो, गाडीको सिन्डिकेट टुटाउँछु भन्नेमा चाहिँ प्रतिबद्धता आयो, अनि त्यति मात्रै होइन भारतसँगको अलिक बिग्रिएको रिलेसनलाई सुधार्छु भन्ने कुरो आयो, चिनसँगको रिलेसनलाई चाहिँ सन्तुलित रूपले अगाडि लान्छु र भारत र चिनको रिलेसनमा चाहिँ एउटा सन्तुलित विकास गरेर हामी दुई देशको रिलेसनलाई एउटा सेतुको रूपमा काम गर्छौँ भन्ने प्रतिबद्धता आयो। यी राम्रा कुरा हुन्। त्यति मात्रै होइन पारमाणिक सन्धि गर्छु भन्ने जुन कुरो आएको छ सायद ढिलो छिटो होला, त्यसले पनि हाम्रो दूरगामी कुरोलाई चाहिँ प्रभाव त पार्छ। यी राम्रा कुराहरू हुन्।
उहाँले चाहिँ जुन ढङ्गले चाहिँ उहाँको राज्यले उहाँले कति त्यसमा थाहा भएर गर्नुभयो, कति थाहा नभएर गर्नुभयो भन्दिनँ, तर त्यो जिम्मेवारी प्रधानमन्त्रीमा हुन्छ। हिँड्न थालेको उपकुलपतिलाई एउटा अपराधी जस्तो एयरपोर्टबाट समातेर ल्याएर त्यहाँ राख्ने काम त्यो गलत हो, एकदमै गलत, त्यो गर्नु हुँदैन थियो। डेमोक्रेसीले त्यसलाई एलाउ गर्दैन। त्यो व्यक्ति किन गयो कसो गयो त्यो मतलब छैन, तर त्यसलाई एउटा चाहिँ ड्यु रेस्पेक्ट दिएर कानुनी रूपमा जे गर्नु पर्थ्यो त्यो पहिले गर्नु पर्थ्यो उपकुलपति जस्तो मान्छेलाई। त्यसै गरी एक डाक्टरमाथि चाहिँ ट्रमा सेन्टरको डाक्टरमाथि चाहिँ गएर हातपात भइरहेको छ भने ल्याएर चाहिँ प्राइम मिनिस्टर अफिसमा या गृह मन्त्रालयमा ल्याएर राख्ने काम त्यो गलत कामहरू भयो। त्यसले के स्पेस दियो भने यो सरकार अधिनायकवादतर्फ अथोरिटेरियन रिजिममा जाँदैछ भन्ने चर्चा चल्यो नि।
सपनाका कुराहरू धेरै आए। अहिले मलाई चाहिँ पानी जहाज ल्याएर नेपालको समस्या हल हुँदैन। मान्छेलाई अहिले तुरुन्तै चाहिएको भनेको उसको यो महँगी नियन्त्रणदेखि रोजगारी चाहियो देशमा। एक नम्बर मान्छेले खोजेको रोजगारी हो। कि रोजगारी भए विदेश जानु पर्दैन थियो। रोजगारीको बारेमा कुनै कुनै योजनै बनाएको छ, अगाडि आएको छैन होला। रोजगारी 5 महिनामा निक्लिन सक्दैन भन्ने कुरा आफ्नो ठाउँमा होला, तर योजना त चाहियो नि। यसरी हामी रोजगारी निकाल्छौँ, रोजगारी पनि छैन। अनि मान्छे महँगी यसरी नियन्त्रण गर्छ त्यो कुरो पनि छैन। मान्छे अब यो अनि शान्ति सुरक्षाको सवालमा चाहिँ स्थिति छ, सडकलाई अगाडि लानु कसरी व्यवस्थित गर्ने भन्ने कुरै छैन। चाहिँ अनि अब सरकारको एकदम नेगेटिभ कुरो के हो भने हिजोका राजनीतिक नियुक्ति खारिज गर्ने अथवा एउटा प्रतिशोधात्मक रूपले जाने कुरोलाई चाहिँ बेसी जोड दियो। किन राजनीतिक नियुक्ति खारिज गर्नुपर्छ, एउटै हँसिया निर्णयले चाहिँ सबै समिति भङ्ग गर्ने, एउटै राजनीतिक चाहिँ हँसुवा निर्णयले चाहिँ हिजोका सरकारका सबै नियुक्ति खारिज गर्ने, यो चाहिँ वास्तवमा सही र प्र्याक्टिकल कुरो भएन।
सरकारको चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ एकदमै मिसह्यान्डलिङ भइरहेछ, इस्युहरूको पनि मिसह्यान्डलिङ, व्यक्तिहरूको पनि मिसह्यान्डलिङ। जस्तो अब एक दुई तिनवटा उदाहरण दिउँ होइन। उता सक्सेसको कुरा मैले भने एकदम राम्रो सुरुवात भएको थियो, आशा जागेको थियो देशमा के हुन थाल्यो भनेर, भारतसँगको सम्बन्ध नयाँ ढङ्गले परिभाषित भएको थियो, चाइनासँगको चाहिँ भिजिट नयाँ ढङ्गले सक्सेस भएको थियो, सिन्डिकेट प्रथा नयाँ ढङ्गले गएको थियो होइन, त्यसलाई तोडेर आम जनतालाई राहत दिने। त्यस्तै चाहिँ एकदमै राम्रो कुरा के भएको थियो भनेर भन्दाखेरि अब चाहिँ वर्षौँदेखि जरा गाडेर बसेको तस्करी र चाहिँ अपराधीको चाहिँ कनेक्सन चाहिँ ब्रेक भएको थियो। त्यो एकदमै राम्रो एउटा चाहिँ पक्षहरू चाहिँ अगाडि आइरहेको थियो। अब सरकारले रिफर्म गर्ला, पोलिसी लेभलमा पनि थप अगाडि बढ्ला भनेर चाहिँ भनेकोमा फ्याट्ट लाएर चाहिँ के देखियो भनेर भन्दाखेरि चाहिँ केही साना कुराहरूमा चाहिँ सरकार चाहिँ फेरि अचानक चाहिँ अल्मलिएको देखियो।
हर विषयमा सकारात्मक र आलोचनात्मक चेत राख्दा पनि कित्ता काट गर्नु नेपाली समाजको प्रवृत्ति भइसकेको छ र सरकारका केही सकारात्मक सुरुवातको चर्चा गर्दा एक समूहले हनुमानको पगरी गुथाउँछ भन्ने बुझ्दा बुझ्दै पनि हामीले यो जमर्को गरेका हौं ताकि स्थायी र 2/3 बहुमतको सरकारको गति र मतिबारे आम रूपमा पनि बहस होस्। 2/3 बहुमतको बल इतिहासकै कमजोर प्रतिपक्ष, दुई छिमेकीसँग अनुकूल सम्बन्ध र नागरिक आकांक्षाका कारण सरकारले गर्नुपर्ने र गर्न सक्ने, तर त्यसका लागि अहिलेको कार्यशैलीमा आमूल परिवर्तन भने अनिवार्य छ। आफ्नो नीति र प्रतिबद्धता अनुसार कानुन बनाएर प्रणाली र प्रक्रियागत सुधार गर्नु सरकारको पहिलो अनिवार्य प्राथमिकता हुनुपर्छ। नागरिकले भोग्दै आएका दैनन्दिनका समस्या समाधान भए भने रेल र पानी जहाज त बिस्तारै चढे पनि भइहाल्यो नि। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।